म जस्तो झारे फारे यहाँ यस्ता घर भएका यहाँ झारे फारेलाई उता काठमाडौँ लगेर भेलु बाजेलाई जस्तो टपक्क टिप्ने, त्यहाँ चाहिँ लगेर हुरुरुरु माथि उचाल्ने, त्यहाँ त ठ्याच्च ठेचार्ने, बरु अर्का घर मरेनन् भेलु बाजे, फक्लक्क परेनन्। त्यतिखेरसम्म तिमीले मिडियाहरूले जति पनि मिडियाहरूले खिचेको थिए सरसहयोग गरेर त्यहाँको वृद्धाश्रममा कतैतिर सकेसम्म त्यस्तो तरिकाले व्यवस्थापन गरे हुन्न।
ल ठिक छ, उहाँले त राखेनन् अरे, उहाँले त राखेनन्, तपाईँले चाहिँ राखिदिउँ न वृद्धाश्रममा राख्दा।
व्यवस्थापन गरिदिएको भए भए यति चर्चामा लिएर जुरुक्क उचालेर ठेच्च ठेचार्न भन्दा सबैले सहयोग गरेर अनि वृद्ध राम्रो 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 तरिकाले व्यवस्थापन गरिदिएको भए भए मृत्यु पनि राम्रो हुन्थेन।
ल ठिक छ, कला थापालाई चाहिँ कला थापालाई वृद्धाश्रम
सचिनलाई हेर कति युज गरे डाङ्ग्राहरूले फोक्कैमा मिडियाहरूले।
कसले कला थापालाई पनि व्यवस्थापन गर्दै हुन्थ्यो भन्ने कुरा हो।
कस्तो गर्नुपर्छ भन्दा मिडियाहरूले त टक्क टिपेर लग्यो भने फुल जस्तो सजाएर सधैँभर नओइलाउने खालको बनाउनु पर्छ कि। अनि आएर यो भ्या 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 मलाई झिझो लाग्छ यो, त्यही भएर म बाहिर निस्किँदै निस्किन्न। म बाहिर आयो भने आउनु,
कला थापाले कहाँ लगेर नउइलाउने फुल बनाइदिनु त, ल भन्नु त।
म अब जहाँ गए पनि म आफ्नो व्यवस्थापन गरेर हिँड्छु। अब
इन्द्रेणीमा पनि जानुभयो, तपाईँको प्रस्तुति पनि देखाउनु भयो, के के भयो त त्यहाँको रिस्पोन्स के के आयो?
राम्रै भयो के
कला थापाले त्यहीँ जागिर दिने भन्ने कुरा आएको थियो अरे नि।
गर्दैन। जागिर भनेको जहाँ गएर गिर भन्ने, त्यसो जागिर गर्ने आफ्नै गर्ने बरु
त्यस्तो इन्द्रेणी जस्तो कार्यक्रममा तपाईँ गएर त्यहाँ काम गर्न चाहनुहुन्न भने किन नि हो,
चाहन्न म गर्दैन काम भने कतै पनि गर्दैन म।
किन नि,
भोलि पर्सि आफ्नै तरिकाले गरेँ भने यसो नाचगानतिरै उस गर्नु पर्ला क्या, नै त गर्दैन।
कहाँ गएर गर्ने त भने के?
गरौँला नि अब हेरौँ।
उमेर ढल्किँदै गयो, 40 क्रस भइसक्नुभयो,
अँ अँ
अब त सोच्नु पर्ला नि त।
हो, सोच्ने हो क्या, सोच्ने होइन के, जिन्दगीमा सोच्ने होइन, जे छ समय यसैलाई निरन्तरता दिने हो। यसरी खुसी छु म, आनन्द छु, म व्यस्त छु, म यसैमा खुसी छु त अनि कहाँ सोच्नु भने के। सोच्ने भने त मेरो समय चाहिँ कहाँ पुग्छ भने म सोच्नतिर लाग्दैन। म यत्तिकै आनन्द छ, मस्त छ जिन्दगी, आनन्द छु म।